Hello guys, welcome to the power of price action. आज हामी नेप्सेको एनालिसिस र के अरू स्टक्सहरूको पनि एनालाइज गर्नेछौँ। यदि तपाईँ मेरो फेसबुक पेजमा हुनुहुन्न भने फेसबुक पेजमा आउनुहोस् है, ग्रुपमा आउनुहोस्। त्यो ग्रुपमा म धेरै कुराहरू सेयर गरेर हुन्छु। एक्जिस्टिङ मेम्बरहरूलाई धेरै कुरा थाहा होला, जो जो नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, प्रायः जसो म यो युट्युबमा अलिक एक्टिभ हुँदिनँ, किनभने युट्युबमा भिडियो बनाएर हाल्न टाइम लाग्छ। 10 मिनट, 15 मिनट, 20 मिनट मैले स्पेन्ड गर्नुपर्छ। सो त्यति टाइम नभएको कारणले गर्दाखेरि म युट्युबमा कम एक्टिभ हुन्छु, तर फेसबुक पेजमा म धेरै एक्टिभ हुन्छु। सो त्यसमा तपाईँ धेरै अपडेटहरू पाउन सक्नुहुन्छ करेन्ट मार्केट सिनेरियोको बारेमा। सो let's see NEPSE के गर्दैछ त, हेरौँ। नेप्से यो मुभ यहाँदेखि लियो, एउटा कन्सोलिडेट गर्यो, फेरि अप मुभ लियो। तर यो जुन अप मुभ छ नि, I don't think यो हेल्दी खालको अप मुभ हो। अलिकति मार्केटमा स्ट्रेच आइरहेको छ, राइट? स्ट्रेच आइरहेको छ मार्केटमा, यो देखिरहेको छ, क्लियरली देखिरहेको छ, राइट? जस्तो यहाँ हेर्नु स्ट्रेच छ, यसमा पनि स्ट्रेच छ, यहाँ पनि स्ट्रेच छ, यहाँ पनि स्ट्रेच छ, यसमा पनि स्ट्रेच छ। कन्टिन्युसली मार्केट स्ट्रेच भएर माथि बढिरहेको छ। सो यस्तो स्ट्रेच भएको मार्केटमा चाहिँ यदि डाउनफल आउँछ भने एउटा इमिडिएट डाउनफल आउने प्रोबेबिलिटी हाई हुन्छ। जस्तो हेर्नु, यहाँ पनि हेर्न सक्नुहुन्छ, प्राइस माथि गयो, यहाँ हेर्नुहोस्, यहाँ पनि प्राइसमा स्ट्रेच देखिरहेको छ, प्राइसमा स्ट्रेच देखिरहेको छ। त्यसपछि हेर्नु प्राइस डाउनफल लियो, कत्रो ठुलो डाउनफल लियो, राइट? सो एउटा डाउनफल अलिकति पेन्डिङ छ कि जस्तो लाग्छ मलाई। सो एउटा डाउनफल आउन सक्छ। प्लस यो जुन स्ट्रेच मुभ छ, यो स्ट्रेच मुभ काहीँ न काहीँ रेजिस्टेन्स पोइन्टमा छ। यदि यसलाई हामी मन्थली चार्टमा हेर्ने हो भने, यहाँ हेरौँ, यदि यसलाई मन्थली चार्टमा हेर्ने हो भने यहाँदेखि लाइन तान्ने हो भने यसरी हेरौँ है, यो लेभलदेखि तान्ने हो भने काहीँ न काहीँ पुरा रेसिस्टेन्ट पोइन्ट हो। यो लेभलदेखि पनि तान्ने हो भने यो पुरा कम्प्लिटली रेसिस्टेन्ट जोन हो, राइट? हेर्नु, यो रेसिस्टेन्ट जोन हो कम्प्लिटली। अब यदि यसलाई यो लाइनलाई हटाउने हो भने, यसलाई अलिकति मिलाएर तान्ने हो भने, अब पातलो बनाउँछु, ल हेर्नु, यसले ब्रेकआउट दियो कि जस्तो पनि गरेको छ, तर एउटा रिटेस्टको लागि चाहिँ प्राइस फेरि आउन सक्छ। अर्को कुरा, यो मन्थली क्लोज हुनको लागि हामीले वेट गर्नु पर्यो। जबसम्म मन्थली क्लोज हुँदैन तबसम्म केही पनि डिसिजन लिन मिल्दैन। यदि यसरी ट्रेन्ड लाइन तान्ने हो भने चाहिँ फेरि रेसिस्टेन्ट देखिन्छ। यहाँ हेर्नु, रेसिस्टेन्ट एक्ट गरिरहेको छ। यो तरिकाले ट्रेन्ड लाइन तान्ने हो भने चाहिँ त्यसमा फेरि रेसिस्टेन्ट देखिँदैन, ब्रेकआउट देखिन्छ। सो हामी अलिकति एक्स्ट्रा कन्फर्मेसन लिएर चलौँ। एज अफ now यो लेभलमा हेर्ने हो भने एउटा रेसिस्टेन्ट, यहाँ पनि रेसिस्टेन्ट देख्न मिल्छ, यहाँ पनि एउटा काहीँ न काहीँ थोरै प्रेसर देखेको डाउन साइड जस्तो लागिरहेको छ। सो let's see, breakout दियो भने त दिइहाल्यो, तर ब्रेकआउट दिए पनि माथि बढेको बढे गर्ने प्रोबेबिलिटी एकदम धेरै कम छ। मार्केट त्यसरी कहिले पनि चल्दैन, पुरो माथि गएर फेरि एउटा डाउन मुभ आएर रिटेस्ट गरेर फेरि अप मुभ आउन सक्छ। यो पछिको कुरा हो। ब्रेकआउट भनेको धेरै टाइम लाग्छ यसलाई ब्रेकआउट आउन, यत्रो धेरै अप मुभ आएको छ, प्राइस माथि बढ्न धेरै टाइम लगाउँछ। यसलाई हामी सानो टाइम फ्रेममा हेर्ने हो भने गाइस we can C मार्केटमा कन्टिन्युसली स्ट्रेच आएको छ। यहाँ हेर्नुहोस्, प्राइस माथि गयो, फेरि स्ट्रेच आयो मार्केटमा, त्यो डाउनफल आयो, यहाँ पनि त्यसै गरी माथि बढ्दैछ, राइट? तर एउटा राम्रो कन्सोलिडेसन, एउटा राम्रो डाउन मुभ पेन्डिङ छ, राइट? जसले गर्दाखेरि त्यो फेरि हेल्दी हुन्छ अनि फेरि हेल्दी भएर अप मुभ लिन सक्छ। यसको क्रस भेरिफिकेसन तपाईँलाई म देखाउँदाखेरि कुनै इन्डियन सेयरमा पनि हुनसक्छ। Let me just go, तपाईँलाई म देखाइदिइहाल्छु, किनभने प्राइस एक्सन भन्ने कुरा गाइस जहाँ पनि काम गर्छ। नेपालमा पनि प्राइस एक्सन त्यही हो, विदेशमा पनि प्राइस एक्सन त्यही हो। जहाँसुकैको मार्केटमा जति टाइम फ्रेममा पनि हेर्दाखेरि प्राइस एक्सन जहिले पनि एउटै काम गर्छ। ल हेरौँ, यो अघिको मेरो केही एनालिसिसहरू थियो है। तपाईँलाई म यसको स्ट्रेच हेराउँदाखेरि let's go to one day chart. One day चार्टमा देखिन सकिन्छ। जस्तो गाइस यहाँ हेर्नुहोस्, मार्केटमा हेर्नुहोस्, यो लेभलमा स्ट्रेच आएको छ, यहाँ स्ट्रेच आएको छ। स्ट्रेच आएपछि हेर्नु, यहाँ हेर्नु कति धेरै स्ट्रेच छ मार्केटमा, कन्सोलिडेसन भयो, त्यसपछि हेर्नु एउटा राम्रो डाउनफल आयो, राइट? यो पनि राम्रो ह्युज डाउनफल हो, हेर्नुहोस् कत्रो धेरै डाउनफल आएको छ। र मार्केटमा त्यसै गरी यहाँ पनि स्ट्रेचमा आइरहेको छ, फेरि डाउनफल आउने प्रोबेबिलिटी आइछ। यसको लागि फेरि पछाडि केही जाँदाखेरि तपाईँ प्रिभियस डेटा पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मार्केटमा त्यसै गरी यहाँ पनि स्ट्रेच आएको छ, स्ट्रेच भन्छ यसलाई। त्यसपछि हेर्नु एउटा राम्रो करेक्टिभ मुभ आयो, त्यसपछि फेरि अप मुभ आयो, राइट? सो मार्केट त्यसरी नै चल्छ स्ट्रेच हुँदै। यहाँ हेर्नुहोस्, यसमा पनि स्ट्रेच मुभ आएको छ, एकदम कन्टिन्युसली स्ट्रेच छ मार्केटमा, यहाँ हेर्न सकिन्छ। त्यसपछि एउटा करेक्टिभ मुभ फेरि आयो, ठिक छ। मार्केट जहिले पनि समुद्रको छाल जस्तो चल्छ, जहिले पनि भन्छु म, यसरी मार्केट चल्छ।
मार्केट कहिले पनि स्ट्रेटली बढ्दैन, स्ट्रेटली तल झर्दैन, यसरी कहिले पनि चल्दैन। मार्केट माथि बढ्नु छ भने यसरी बढ्छ, तल झर्नु छ भने यसरी झर्छ, माथि बढ्नु छ भने फेरि यस्तो गर्छ, यसरी यसरी माथि बढ्छ, ठिक छ। सो I hope नेप्सेमा चाहिँ अलिकति तपाईँले ध्यान दिएर अहिले एज अफ now ध्यान दिएर तपाईँले काम गर्नुपर्ने हुन्छ। किनभने हामी भनेको इन्भेस्टर छैन। यदि तपाईँ इन्भेस्टर छ भने तपाईँको लागि केही पनि टेन्सनवाला कुरा छैन, किनभने मार्केटमा 2-3% 4-5% तल मुभ आउँदाखेरि तपाईँलाई केही पनि अत्तालिनु पर्दैन। तर जो जो मान्छेले स्विङ ट्रेडिङ गर्नुहुन्छ, एउटा स्विङ क्याप्चर गर्न खोज्नुहुन्छ, त्यस्तो मान्छेलाई बाइङ अपर्च्युनिटी छिटै आउन सक्छ जस्तो मलाई लागिरहेको छ। So as of now wait गर्नुहोस्, मार्केट रेजिस्टेन्स पोइन्टमा छ जस्तो लाग्छ, स्टप लसलाई हेभिली ट्रेल गर्नुहोस्, राइट। त्यसपछि केही न केही डिसिजन निक्लिन्छ। ब्याङ्किङ हेर्दाखेरि पनि यो लेभलमा कन्टिन्युसली होल्ड गरिरहेको छ, हेर्नु कन्टिन्युसली होल्ड गरिरहेको छ। यहाँ हेर्ने हो भने कन्टिन्युसली होल्ड गरिरहेको छ। सो जतातिर ब्रेकआउट आउँछ त्यो डिरेक्सनमा प्राइस मुभ गर्ने प्रोभाबिलिटी हाई हुन्छ। हेर्नु प्राइस माथि गयो, यो एउटा रेक्टेङ्गल प्याटर्न बनायो। रेक्टेङ्गल प्याटर्न बनाइसकेपछि जसरी एउटा ब्रेकआउट आउँछ एउटा फलो थ्रु आउनुपर्ने हो, एउटा फलो थ्रु आउनुपर्ने हो। तर फलो थ्रु धेरै एकदम ठुलो आउँदैन है, म एक्सपेक्ट गर्दिनँ। किनभने हेर्नु मार्केट नेप्सेमा हेर्दाखेरि नेप्सेमा एकदमै धेरै फलो थ्रु आएको छ, जस्तो ब्रेकआउट आयो फलो थ्रु हेर्नु है। तर ब्याङ्किङमा हेर्दाखेरि के छ भने प्राइसले अलिकति प्राइस माथि जान थोरै काहीँ न काहीँ अलिकति रेसिस्टेन्ट फेस गरिरहेको जस्तो देखिरहेको छ। So as of now let's wait. Market एकदमै धेरै कन्सोलिडेसन फेजमा छ, एकदमै धेरै स्ट्रेच भएर मुभ आइरहेको छ। यो स्ट्रेच मुभ हो, हेर्नु काहीँ पनि एकदम राम्रो बाइङ अपर्च्युनिटी दिएको छैन मार्केटले, राइट। जस्तो यो लेभलमा एउटा राम्रो बाइङ अपर्च्युनिटी थियो, एज अफ now मार्केटमा त्यस्तो बाइङ अपर्च्युनिटी आएको छैन। सो let's wait, एउटा राम्रो डिप दिन्छ मार्केटले, अपर्च्युनिटी अफकोर्स आउँछ। सो स्टप लसलाई एकदमै धेरै हेभिली ट्रेल गर्न थाल्नुहोस्। मैले मार्केट तल झर्छ भन्ने सेन्टिमेन्टले तपाईँलाई यस्तो भनेको होइन, तर यसमा के थियो भने एकछिन रोक्नुहोस् है, एनटिसिओ भइहाल्यो, यो शिवम भइहाल्यो, यो अरू कुरा भइहाल्यो, यसमा एनआरआइसी थियो I guess. Let's go to NRIC, या यसमै म एनआरआइसी लगाउँछु। यहाँ हेर्नुहोस्, यसमा म एनआरआइसी लगाउँछु। हेर्नुहोस् एनआरआइसीमा हेर्दाखेरि गाइस धेरै मान्छेले मलाई एनआरआइसीको बारेमा सोधिराख्नु भएको थियो। जस्तो मैले यो ब्रेकआउटमा, यो जुन ब्रेकआउट आएको थियो नि, यो ब्रेकआउटमा चाहिँ मैले इमिडिएटली बाई नगरिहाल्नु होला भन्ने कुरा धेरैपल्ट मैले सेयर गरेको थिएँ, राइट। मैले क्लियरली भनेको थिएँ यो ब्रेकआउटमा त्यति धेरै नफस्नु, बाई नगरिहाल्नु, मार्केटलाई होल्ड गर्न दिनु। जब मार्केटले होल्ड गर्छ, अपमुभ देखाउँछ, त्यसपछि मात्रै हामी एट्र्याक्ट भएर माथितिर जान्छौँ। सो मैले यस्तो यो भन्दाखेरि धेरै मान्छेको नेगेटिभ कमेन्ट पनि सुनेको थिएँ। I hope उहाँले आज भिडियो पनि हेरिराख्नु भएको छ होला। सो काहीँ न काहीँ एनालिसिस गर्दाखेरि आफ्नो मान्छेले आफ्नो हिसाबले एनालाइज गरेको हुन्छ, प्राइस एक्सन सबै मान्छेले आफ्नो आफ्नो लजिकले इन्टरप्रेट गरेको हुन्छ। अब हेर्नु, त्यसपछि एउटा अपमुभ आयो, अपमुभ पछि यहाँ हेर्न सकिन्छ एउटा पुरै कन्सोलिडेसन फेजमा फसिरहेको छ मार्केट, राइट। न मार्केटले अपमुभ बनाइरहेछ, न मार्केटले तलतिर गइरहेछ, कम्प्लिटली साइडवेज मार्केट छ। सो एज अफ now मार्केटलाई यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न दिनु। यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि एउटा प्राइसमा अपमुभ आउन सक्छ। कि त अर्को कुरा हेर्दाखेरि, अर्को सिनारीबाट हेर्दाखेरि मार्केटमा हेर्नु, यो रेसिस्टेन्ट सपोर्ट बन्यो या सपोर्ट बन्यो, मल्टिपल टाइम सपोर्ट बन्यो, यो मल्टिपल टाइम सपोर्ट बनेको छ, राइट। सो यो लेभलतिर पनि यदि प्राइसले ब्रेक गर्छ भने प्राइस इमिडिएटली यो लेभलतिर सार्पली आउँछ, यसलाई ब्रेक पनि गर्न सक्छ, ठिक छ। त्यही भएर स्टप लस चाहिँ तपाईँको छ भने एकदमै राम्ररी ट्रेल गर्नु है, हिट होस्, स्टप लस हिट होस्, केही टेन्सन छैन। जब फेरि प्राइस माथि जान्छ यो लेभलमा बाइङ अपर्च्युनिटी आउन सक्छ है। सो त्यसरी तपाईँले एउटा प्लान बनाएर, म जसरी प्लान बनाइरहेको छु त्यसरी म तपाईँलाई सिकाइरहेको छु कसरी प्लान बनाउने, के गर्ने, ट्रेडिङ गर्ने नगर्ने it's up to you. मेरो डिसिजन लिएर मेरो एनालिसिस हेरेर ट्रेडिङ नगर्नु होला। This is just for educational purpose only है। सो मेरो एनालिसिसले के भन्छ, यो सपोर्ट हो। सो यो सपोर्टमा यदि प्राइस आएर रियाक्सन माथितिर दिन्छ र यतातिर ब्रेकआउट एउटा केही फर्म गर्छ भने एउटा माथिको मुभ यो लेभलसम्म आउन सक्ने प्रोभाबिलिटी छ है। यो लेभलतिर इजिली आउने सक्ने प्रोभाबिलिटी छ। यदि होइन यो लेभललाई यसलाई ब्रेक गर्छ भने फेरि डाउन मुभ आउँछ, यसलाई पनि ब्रेक गर्छ, किनभने मल्टिपल टाइम टेस्ट भइसक्यो, एकपल्ट दुईपल्ट यहाँ मल्टिपल टाइम टेस्ट भयो। सो यसको यो जुन छ यो अलिकति विक भइसक्यो, यसलाई इमिडिएटली ब्रेक गरेर तलतिरको मुभ या यो लेभलतिर इजिली आउन सक्छ। एज अफ now wait गर्नुहोस्, प्राइस एक्सन फर्म हुन दिनुहोस्, प्राइस एक्सनलाई एकदमै धेरै ध्यान दिनुहोस्। जस्तो यो लेभलमा प्राइस एक्सन फर्म भयो, यस्तो अप मोमेन्टम केही दियो भने एउटा राम्रो बुलिस।
यो एनटिसीको सेयर, एनटिसीले अस्ति मैले भनेको थिएँ, अस्ति मेरो एनालिसिस हेर्न सक्नुहुन्छ, यो एउटा ब्रेकआउट आयो एउटा अप मुभ आउन सक्छ भन्ने कुरा भनेको थिएँ, राइट। तर मैले यसलाई अलिकति यसरी तान्दाखेरि फर your information यसरी तानेको थिएँ, राइट। र यो ब्रेकआउट आयो, ब्रेकआउट अलिकति धेरै माथि गयो। सो यो लेभलमा बाई गर्ने कुनै सेन्स छैन, यहाँ ग्याप छ। सो हेर्न सक्नुहुन्छ यो एउटा सपोर्ट छ, जस्तो यो रेसिस्टेन्स सपोर्ट बनिदियो। यहाँबाट तान्ने हो भने काहीँ न काहीँ एउटा अर्को पनि सपोर्ट बनाएको छ र प्राइस बिस्तारै बिस्तारै यो जोनमा आयो भने चाहिँ एउटा अप मुभ फेरि लिन सक्ने प्रोभाबिलिटी छ। यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने तलतिर सार्पले मोमेन्टम आउँछ यो सपोर्टसँग, यो सपोर्ट छ, यो सपोर्टसँग फेरि प्राइस आइपुग्छ है। एज अफ now एनटिसीमा पनि वेट एन्ड वाच सिचुएसन छ, प्राइस मल्टिपल सपोर्टमा आउन खोजिरहेको छ, त्यो लेभलमा कस्तो रियाक्सन दिन्छ त्यो हिसाबमा हामी रियाक्ट गर्छौँ। यदि तल जान्छ भने स्मुथली तल जान्छ, यदि यो लेभलमा होल्ड गर्न खोजिरहेको छ भने त्यसपछि एउटा अप मुभ आउन सक्छ एनटिसीमा। Let's go to Shivam. Shivam हेर्ने भने गाइज यो लेभलमा हेर्नु कन्टिन्युसली प्राइस एकदमै धेरै होल्ड गरिरहेको छ, प्राइस माथि जान मानिरहेको छैन, एउटा काहीँ न काहीँ एउटा फ्ल्याग प्याटर्न जस्तो बनाउन खोजिरहेको छ। अब कति मान्छेले के भन्नुहुन्छ, फ्ल्याग प्याटर्न एक्ज्याक्टली यस्तो हुनुपर्छ भन्नुहुन्छ। हेर्नु है, हेर्नुहोस् यो भनेको चाहिँ बुकिस वर्ल्डमा यस्तो कुरा हुन्छ, प्र्याक्टिकल वर्ल्डमा चाहिँ तपाईँलाई धेरै कुरा प्याटर्नहरू फरक पर्न जान्छ है, किनभने यो कुरा मान्छेले बनाएको हो, यो कुरा पेन्टरले बनाएको होइन। मैले अस्ति पनि यो कुरा भनेको थिएँ। अब हेरौँ यो लेभलमा यस्तो कनेक्ट गर्ने हो भने कन्टिन्युसली हेर्नु यो लेभल कन्टिन्युसली टेस्ट भइरहेछ, राइट। यो एउटा हाई लगायो, यो लोलाई ब्रेक गर्यो भने चाहिँ कन्टिन्युसली फेरि एउटा डबल बटम जस्तो बनाएर स्मुथली तल झर्न सक्छ यो सपोर्टसँग। अर्को कुरा के हेर्न सकिन्छ, यो जुन सपोर्ट छ नि यो मल्टिपल टाइम टेस्ट भइसक्यो, यो सपोर्ट मल्टिपल टाइम टेस्ट भइसक्यो। हेर्नु यहाँ कतिपल्ट धेरै टेस्ट भइसक्यो। सो यो सपोर्टको भ्यालु केही पनि छैन, यदि तलतिर झर्छ भने स्मुथली फल गर्छ यो लेभलसम्म है। अर्को कुरा के हो भने यदि प्राइसलाई माथि जानु छ भने यो लेभलमा प्राइस एक्सन बनाएर यस्तो यस्तो प्राइस एक्सन बनाएर अनि फेरि अप मुभ लिन सक्छ, तर यो लेभललाई चाहिँ ब्रेक गर्नु भएन। यो भनेको धेरै इम्पोर्टेन्ट जोन हो। यदि यो लेभलसम्म पनि प्राइस आउँछ भने नि, यो लेभलसम्म प्राइस आउँछ भने प्राइस डाउनफल जाने प्रोभाबिलिटी, यो लेभलसम्म प्राइस आउने प्रोभाबिलिटी धेरै हाई भइदिन्छ, किनभने मल्टिपल टाइम टेस्ट भइसकेछ, सपोर्ट विक भइसकेको छ, ठिक छ। एउटा कुरा हेर्नुहोस्, जति पनि मैले एनालाइज गरेँ सबै सेयर काहीँ न काहीँ रेजिस्टेन्ट पोइन्टमा छ, बाइङ अपर्च्युनिटी कसैले पनि दिएको छैन। It means त्यसले आफै बताइरहेको छ मार्केट एउटा काहीँ न काहीँ स्ट्रेच फेजमा छ, मार्केट अलरेडी बढिसकेको छ, एउटा करेक्टिभ मुभ पेन्डिङ छ भन्ने कुरा काहीँ न काहीँ आइरहेको छ त्यो सेन्टिमेन्ट। सो आजको एनालिसिस यति नै राखौँ। तपाईँलाई केही पनि सोध्नुपर्ने छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला, कमेन्ट भएन भने मलाई फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, मेरो पेज छ त्यसमा म्यासेज गर्न सक्नुहुन्छ है। So that's it guys, take care and अर्को भिडियो सुन म फ्री हुन्छु जब म बनाउँछु। त्यसपछि केही अपडेट अरूको लागि you can follow my Facebook group, you can join my Facebook group. That's it, take care and bye bye.